तपाई अहिले हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी।
सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज हामीले तपाईहरुको माझमा विशाल नेपाल अथवा ग्रेटर नेपालको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। नेपालले गुमाएका दार्जिलिङ लगायतका भूभागको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो हेरिसकेपछि मन परे लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरी सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब बटनमा थिचेर छेउमै रहेको बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला। भारतको पश्चिम बङ्गालमा अलग राज्य गोर्खाल्यान्डको लागि आन्दोलन चर्किरहेको छ। यो माग दशकौं पुरानो हो। भारत स्वतन्त्र भएसँगै त्यहाँका नेपालीहरूले आफ्नो पहिचान खोज्दै आइरहेका छन्। अहिलेको आन्दोलन भाषाको कारणबाट उब्जिएको हो। बङ्गाल सरकारले बङ्गाली भाषालाई विद्यालय स्तरमा अनिवार्य रूपको विषयमा लिने नीतिविरुद्ध नेपाली भाषी गोर्खालीहरू केही दिन अगाडिबाट सडकमा उत्रिएका थिए। सरकारले आन्दोलन दबावको लागि गोली नै चलाउनु पर्ने अवस्था सिर्जना भएको थियो। नेपालले आफ्नो ऐतिहासिक पृष्ठभूमि केलाउने हो यो समस्याको दीर्घकालीन समाधानको बाटो पहिलाउन सक्छ। त्यसका लागि नेपालले सुगौली सन्धिको पानाहरू पल्टाउने हिम्मत गर्नुपर्ने हुन्छ। आजभन्दा 200 वर्ष अगाडि नेपाल र अङ्ग्रेज युद्धको परिणामस्वरूप सुगौली सन्धि भएको हो। यो समस्या दार्जिलिङ पहिले ब्रिटिस र भारत स्वतन्त्र भएपछि पश्चिम बङ्गाल राज्य अन्तर्गत रहँदै आएको छ। ब्रिटिसले सन् 1816मा नेपालबाट खोसेको दार्जिलिङ पहिले सिक्किमको जम्मामा लगाइएको थियो भने पछि आफैले फिर्ता लिएर पहाडको रानीका उपनाम दिइयो। भारत स्वतन्त्र भएपछि भने त्यस क्षेत्र पश्चिम बङ्गालमा रहँदै आएको छ। नेपालले सुगौली मार्फत केवल पहाडी भूभागहरू मात्र गुमाएका थिएनन्, हालको भारतको बिहार राज्यको करिब आधा भूभाग गुमाएको थियो। यदि ती भूभागहरू नेपालले पुनः फिर्ता लिने हो भने दार्जिलिङ र मधेस दुवैको दीर्घकालीन समाधान हुन सक्छ। भारत स्वतन्त्र हुनुभन्दा ठिक एक वर्ष अगाडि सन् 1946मा दार्जिलिङबाट डम्बर गुरुङको नेतृत्वमा एउटा वार्ता टोली काठमाडौँ आएको थियो। उक्त वार्ताको उद्देश्य थियो भारतको स्वतन्त्रतासँगै नेपालले सुगौलीबाट गुमेको भूभाग नेपाललाई फिर्ता गर्ने र भारततिर छरिएर रहेका गोर्खाली भाषाहरूको संरक्षण गर्ने। तर नेपालको तत्कालीन राणा शासक राजा र भारदारहरू बीचकै मत भिन्नताका कारण सो वार्ताले साकार रूप लिन सकेन। भारत स्वतन्त्र भएको ठिक 3 वर्षपछि सन् 1950 जुलाई 31 तारिकका दिन नेपाल र भारतका बीच शान्ति तथा मैत्री सन्धि भयो, जसको धारा 8 ले सुगौली सन्धिलाई खारेज गर्यो। उक्त धारामा स्पष्टसँग नेपाल र भारतको बीच भएको यस शान्ति तथा मैत्री सन्धिले नेपाल र बेलायत सरकारको बीच भएको सम्पूर्ण सन्धि तथा सम्झौताहरू खारेज गर्दछ भनियो। यसको आधारमा नेपालले सुगौली सन्धि मार्फत गुमेको भूभागमाथि पुनः अधिकार पाउने कुरालाई निश्चित गर्दछ। तर सन्धि गर्ने दुवै देशले हालसम्म आठौं धाराले व्याख्या गरे अनुरूपको कार्य गर्नमा भने तद्रूपता देखाएका छैनन्। यस सन्धिले स्पष्ट रूपमा मिति समेत किटान गरी सुगौली सन्धि र यसलाई प्रमाणित गर्ने सन् 1823को सन्धि समेतलाई खारेज गर्दछ भनियो। भारत स्वतन्त्र हुँदाको समयमा गोर्खा सैनिक मध्ये कति भारतमा रहने र कति बेलायतमा रहने विषयमा त्रिपक्षीय वार्ता तथा संवादहरू भए, तर नेपालले गुमाएको भूभाग सम्बन्धी केवल सम्झौता र औपचारिक खारेजी मात्र भयो। यसको प्रत्यक्ष असर हालको उत्तराखण्ड राज्य दार्जिलिङ लगायत नेपालले बेलायत समक्ष गुमाएको तर पुनः सन्धि मार्फत नेपालकै भएको जमिनमा बसोबास गर्ने नेपालीहरूमाथि पर्न गयो। ती भूभाग तथा त्यहाँका जनताहरू नेपालमा मिसिनको लागि न त नेपालले नै सन्धि बाहेक केही गर्यो, न त भारत र बेलायतले नै। यसले गर्दा त्यहाँका जनतालाई नागरिकता लगायत हरेक दृष्टिले कानुनी व्यवधान आइलाग्नु स्वाभाविकै हो। विशेष गरी दार्जिलिङका हकमा भने अझ बढी समस्या उत्पन्न भयो। भारतको अन्य राज्यका जनताभन्दा कैयौँ दार्जिलिङवासीले कैयौँ वर्षपछि नागरिकता पाएको कुराबाट स्पष्ट हुन सक्छ। त्यस्तै उत्तराखण्डलाई पनि हालको दार्जिलिङलाई पश्चिम बङ्गालमा राखिए जस्तै उत्तर प्रदेशमा राखिएको थियो। पछि त्यहाँका जनताले आफ्नो अलग भाषा र पहिचान रहेको जुन उत्तर प्रदेशको कुनै आधारमा सम्मान हुन नसक्ने भन्दै आन्दोलन गरेर उत्तराखण्ड स्वतन्त्र भयो। तर दार्जिलिङ भने हालसम्म बङ्गालबाट स्वतन्त्र हुन सकेको छैन। जनता तथा नागरिक स्तरबाट यसको विषयमा दबावहरू नउठ्ने।
भने होइनन्। विशाल नेपाल बनाउने प्रयासहरू जनस्तरबाट भइरहेको सर्वविदितै छ। भारत स्वतन्त्र हुनु अगावै दार्जिलिङका डम्बर गुरुङको प्रयासलाई एउटा महत्त्वपूर्ण प्रयासको रूपमा लिनुपर्दछ। त्यस्तै गोर्खाल्यान्ड जनमुक्ति मोर्चाका अध्यक्ष सुभाष घिसिङले विक्रम सम्वत 2040 सालतिर नेपालको तत्कालीन राजा श्री 5 वीरेन्द्रलाई हामी मौसुपका एक लागि रहित हो भन्ने पत्र लेखेका थिए। उनले दार्जिलिङ लगायत सम्पूर्ण गुमेको भूभागमाथि नेपालको हक लाग्ने कुरामा स्पष्ट गरी यसको न्यायोचित समाधानको लागि नेपाल सरकारबाट कदम चाल्न अनुरोध समेत गरे। त्यस्तै उनले नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र भारतका प्रधानमन्त्रीलाई छुट्टा छुट्टै पत्र लेखी दार्जिलिङ लगायतका भूभागका वास्तविक पहिचान स्पष्ट पार्नका लागि पत्र लेखे। तर कतैबाट पनि उचित जवाब नआएपछि उनले भारतको सर्वोच्च अदालतमा दार्जिलिङको वैधानिक स्थिति पत्ता लगाउन भनी मुद्दा हाले, तर अदालतले राजनीतिक विषय भनी पन्छाइदियो। यस्तै नेपालका राष्ट्रगुरु योगी नरहरिनाथले यस विषयलाई जोडतोडसँग उठाए। उनले लेखेका थुप्रै पुस्तकहरूमा यस विषयको बारेमा सप्रमाण प्रकाश पार्ने काम गरेको थिए। गोर्खाल्यान्ड, मधेस र सबै खाले भाषिक तथा सांस्कृतिक विवादले ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा समाधान आजको आवश्यकता भनेको छ।